एमसीसीका कारण नेपाल युक्रेन बन्ने चिनको दाबी, नेपालबाट हुने चीन विरोधी गतिविधि आफूलाई मान्य नहुने चिनिया विदेश मन्त्रालयको चेतावनी। एमसीसी पास गरे लगत्तै प्रचण्डलाई लाग्यो दशा, भटाभट नेता कार्यकर्ताले माओवादी केन्द्र छाड्दै। एमसीसी पास भए लगत्तै अमेरिकी दूतावासले नेपालका विभिन्न कार्यक्रम उद्घाटन गर्दै मिथ्या प्रचारको पछि नलाग्न गरियो आग्रह। भोलिदेखि परिवर्तनको आन्दोलन गर्ने अभियन्ताहरूको घोषणा, देशमा रगतको खोला बग्ने चेतावनी। गोर्खा जिल्ला टुक्राएर नयाँ जिल्ला घोषणाको अन्तिम तयारी पूरा, प्रमुख दलहरूले गरे यस्तो सहमति। र युक्रेनमा रुसले गर्यो भयानक हमला, युक्रेनी फाइटर विमान भटाभट झार्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा।
अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु।
एमसीसी बहुमतले पास भएपछि चीनको विदेश मन्त्रालयले बेजिङमा पत्रकार सम्मेलन गर्दै एमसीसी नेपालको हितमा नरहेको प्रश्न पारेको छ। सोमबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बिन उइनले एमसीसीले नेपाल कालान्तरमा युक्रेन बन्ने निश्चित रहेको बताएका छन्। नेपालमा अमेरिकाले अब चीन विरोधी गतिविधि गर्ने र त्यसको विरुद्ध चीन डटेर लड्ने भएकाले नेपाललाई गम्भीर सङ्कट पर्न सक्ने चीनले चेतावनी दिएको हो। तत्कालका लागि अमेरिकीहरूले नेपालमा विकास गरेको जस्तो देखिए पनि कालान्तरमा नेपालबाट चीन विरोधी गतिविधि सञ्चालन गर्ने अमेरिकाको मनोकांक्षा रहेको र त्यसमा चीनले प्रतिशोध गर्ने र त्यसबाट नेपाललाई दूरगामी असर पर्ने चेतावनी समेत दिएको छ। साथै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङले नेपालले नजिकको छिमेकीको कुरा नसुनेर टाढाको छिमेकीलाई साथ दिएको पनि आरोप लगाएका छन्। रुसले युक्रेनको खार्बिनमा अन्धाधुन्द गोली चलाउँदा हजारौं मान्छेको ज्यान गएको छ भने 3वटा लडाकु विमान खसालेको दावी गरेको छ। नेकपा एमालेका नेता प्रदीप गेवालीले एमसीसीले अमेरिका र चीन आमने सामने हुने अवस्था आएको बताएका छन्। उनले संसदबाट एमसीसी अनुमोदन हुनु नेपालको लागि ठूलो दुर्भाग्य भएको बताएका छन्। उनले सांसद भीम रावलले पार्टीको निर्णय र नीति विपरीत एमसीसीको छलफलमा भाग लिएकाले त्यसको पार्टीले गम्भीर समीक्षा गर्ने बताएका छन्। प्रेस चौतारी नेपाल कैलालीले सोमबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपमहासचिव गेवालीले संसदबाट एमसीसी अनुमोदन हुनु नेपालीको लागि ठूलो दुर्भाग्य भएको बताएका छन्। गेवालीले भने, प्रचण्ड माधवका कारण आज एमसीसीमा अमेरिका र चीन आमने सामने हुने अवस्था पनि सिर्जना भयो, यो हाम्रा लागि दुर्भाग्यपूर्ण रहेको छ। उनले नेताहरूले आम नागरिकमा भएको देशप्रतिको भावनाको समेत अवमूल्यन गरेको बताएका छन्। अहिलेको सरकारले बाह्य शक्तिहरूमा समेत ठूलो असन्तुलन ल्याएको बताउँदै एमाले आगामी चुनावबाट अवसरवादी गठबन्धनलाई परास्त गरेर सबै हिसाब किताब चुक्ता गर्ने दावी समेत गेवालीले गरेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित भएपछि नेकपा माओवादी केन्द्रमा असन्तुष्टि बढेको छ। पार्टीले एमसीसीको व्याख्यात्मक घोषणा गर्दै एमसीसी पारित गर्ने निर्णय गरेपछि माओवादी केन्द्रका नेता कार्यकर्ता असन्तुष्ट बनेका हुन्। उनीहरूले पार्टी बैठकमा नेतृत्वको आलोचना गर्ने तयारी गरेका छन्। पार्टीको आठौं महाधिवेशनको निर्णय विपरीत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकलौटी निर्णय गरेर व्याख्यात्मक घोषणा गर्दै एमसीसी पारित गर्न गठबन्धनमा सहमति गरेको भन्दै नेताहरूले असन्तुष्टि पोखिरहेका छन्। पार्टी महाधिवेशनले एमसीसी संशोधन गरेर मात्रै पारित गर्ने निर्णय गरे पनि व्याख्यात्मक घोषणाको नाममा जस्ताको तस्तै एमसीसी पारित गरेको भन्दै नेताहरूले विरोध जनाएका हुन्। अब बस्ने केन्द्रीय समिति बैठकमा एमसीसीका विषयमा व्यवस्थित रूपमा कुरा उठाइने माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले बताएका छन्। अध्यक्ष प्रचण्डले गरेको निर्णयमा अधिकांश नेता कार्यकर्ता असन्तुष्ट भएकाले उनलाई मिलाउन गाह्रो हुने देखिएको छ। यही कारण पार्टीका कतिपय नेता कार्यकर्ताले पार्टी समेत छोड्न सक्ने आंकलन गरिएको छ। आइतबारको स्थायी समिति बैठकमा 5 नेताले व्याख्यात्मक घोषणापछि एमसीसी पारित गर्ने बारे असन्तुष्टि राखेका थिए। नेता नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक देव गुरुङ, प्रवक्ता कृष्णबहादुर महरा, नेताहरू गिरिराजमणि पोखरेल, लीलामणि पोखरेलले उक्त प्रस्तावको विरोध गरेका थिए।
पार्टी महाधिवेशन विपरीत नजान अध्यक्ष प्रचण्डलाई उनीहरूले ध्यानाकर्षण गराएका थिए। प्रचण्डले सभामुखलाई महाअभियोग, माधव नेपालसहित 14 सांसदको कारबाही, प्रधान न्यायाधीशको महाअभियोग उल्टाउने र द्वन्द्वकालीन मुद्दा उल्टाएर फसाउन खोजिएको भन्दै एमसीसीको पक्षमा नेताहरूलाई सहमत गराउन खोजेका थिए। एमसीसीलाई व्याख्यात्मक रूपमा पारित गर्दा जोखिम कम हुने भएपछि यस्तो निर्णयमा पुगेको प्रचण्डको भनाइरहेको थियो। यद्यपि स्थायी समितिमा रहेका अधिकांश नेताहरूले चित्त नबुझाए पनि पार्टीको निर्णय भन्दै स्वीकार गरेका थिए। त्यस लगत्तै संसदमा गिरिराजमणि पोखरेल र सांसद अञ्जना विसंखेले एमसीसी ध्वनि मतसहित पारित हुनुअघि आफ्ना कुरा राखेका थिए। स्थानीय चुनाव नजिकिएको अवस्थामा पार्टीले एमसीसीको पक्ष लिँदा मत घट्ने भन्दै कतिपय नेताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। अमेरिकाका एक वरिष्ठ गुप्तचर अधिकारीले सोमबारदेखि नै युक्रेनमाथि आक्रमण सुरु गरेको रुसको तर्फबाट युद्धमा होमिन बेलारुसले आफ्नो फौज युक्रेन पठाउन सक्ने अनुमान गरेका छन्। बेलारुसले रुसको युद्ध अभ्यासलाई समर्थन गर्दै आए पनि अझैसम्म द्वन्द्वमा प्रत्यक्ष सहभागी भइसकेको छैन। अमेरिकी गुप्तचरको अनुमानबारे प्रत्यक्ष जानकार तथा नाम गोप्य राख्न चाहने ती अधिकारीले रुसलाई युद्धमा अझै अघि सार्ने बेलारुसको निर्णय निकट भविष्यमा हुने युक्रेन र रुस बीचको वार्तामा निर्भर हुने बताएका छन्। अहिले रुसी फौजले युक्रेनी पक्षबाट सशक्त प्रतिवादको सामना गरिरहनु परेको छ। अमेरिकी अधिकारीहरूका अनुसार रुसले पहिले परिकल्पना गरेभन्दा आक्रमणको गति मन्द र थप कठिन हुने विश्वास गरेका छन्। यसैगरी मस्को र सामाजिक सञ्जाल प्लेटफर्म फेशबुक बीचको बढ्दो चिसोपनाका कारण रुसले अधिकांश स्थानमा फेशबुक नचल्ने बनाइदिएको छ। लन्डन स्थित इन्टरनेट मोनिटर नेटब्लक्सले आइतबारदेखि रुसमा फेसबुकको नेटवर्कको सामग्री वितरण सर्भरहरू अवरुद्ध बनाइएको दावी गरेको छ। उत्तरी गोर्खामा क्रियाशील राजनीतिक दलले गोर्खाको उत्तरी दुई गाउँपालिकालाई छुट्टै जिल्ला बनाउन पहल गर्ने औपचारिक निर्णय गरेका छन्। धार्चे गाउँपालिका र चुमनुब्री गाउँपालिकामा क्रियाशील नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एमालेको माछा खोलामा सम्पन्न संयुक्त बैठकले यी दुई गाउँपालिकालाई समेटेर अलग्गै जिल्ला बनाउन पहल गर्न समन्वय समिति समेत गठन गरेका छन्। भौगोलिक रूपमा विकट रहेको उत्तरी क्षेत्रको समानुपातिक विकास हुन नसकेको भन्दै उत्तरी गोर्खाका बासिन्दाले छुट्टै जिल्लाको माग गरिरहेका बेला सम्पन्न सर्वदलीय बैठकले अलग्गै जिल्लाका लागि चरणबद्ध अभियान सञ्चालन गर्ने निर्णय गरेको अभियन्ता गणेश कार्कीले जानकारी दिएका छन्। धार्चे र चुमनुब्री गाउँपालिकामा एउटा पनि स्वीकृत माध्यमिक तहको विद्यालय छैन, अस्पताल छैन, कार्कीले भने। दुर्गममा रहेकाले सरकारको नजर पर्दैन, कर्मचारीहरू सदरमुकाम छाड्दैनन्। के पञ्चायतकाल, के प्रजातन्त्र, के गणतन्त्र, यहाँका जनताले सरकारको प्रत्याभूति पाएका छैनन्। त्यसैले जिल्ला नै छुट्टै भयो भने त कम्तीमा कर्मचारी त बस्छन्। प्रतिनिधि सभा, प्रदेश सभामा प्रतिनिधित्व गर्ने स्थानीय जनप्रतिनिधि भयो भने यहाँको समस्याको समाधान हुन्छ कि भन्ने आशाले छुट्टै जिल्ला माग गरिएको हो, उनीहरूले बताएका छन्। छुट्टै जिल्ला दाबी गर्नका लागि तर्कसङ्गत आधार र कारणहरू पर्याप्त रहेको उनको भनाइरहेको छ। गोर्खा जिल्लाको क्षेत्रफल 3610 वर्ग किलोमिटर मध्ये चुननुब्री र धार्चेको मात्रै 2200 वर्ग किलोमिटर अर्थात् 60% क्षेत्रफल छ, उनले भने। जनसङ्ख्या हिसाब गर्ने हो भने मनाङ जिल्लाको 665 छ। हाम्रो दुई गाउँपालिकाको जनसङ्ख्या 21,352 रहेको छ। त्यसैले धार्चे र चुमनुब्रीको विकासका लागि छुट्टै जिल्ला बनाउनु जरुरी रहेको छ। जबसम्म यहाँका प्रतिनिधि सदन र सत्तासम्म पुग्दैनन् तबसम्म विकास हुँदैन भन्ने आफूहरूको निष्कर्ष रहेकाले अलग्गै जिल्लाका लागि पहल गर्ने निर्णय भएको धार्चे गाउँपालिकाका अध्यक्ष सन्तोष गुरुङले बताएका छन्। नेपालको लागि नेपालीले भोलिदेखि अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनको विरोध र देशको व्यवस्था परिवर्तनको लागि आन्दोलन गर्ने घोषणा गरेको छ। आज सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै मुलुकको परिवर्तनको लागि भोलि 11 बजे काठमाडौँ स्थित गौशाला 32 पुतलीमा एमसीसी खारेज र व्यवस्था परिवर्तनको लागि आन्दोलन गर्ने बताएको हो र व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन निरन्तर जारी रहने बताइएको छ। आन्दोलन देशको हित र परिवर्तनको लागि भएकाले सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई उपस्थित हुन आग्रह गरिएको छ। कार्यक्रममा डाक्टर सुरेन्द्र भण्डारीले जनताले विश्वास गरेर मत दिएकाहरूबाट नै आज देशले धोका पाएको टिप्पणी गरेका छन्। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले स्वतन्त्र र निष्पक्ष निर्वाचन दिगो लोकतन्त्रको पहिचान भएको बताएका छन्।
स्थानीय तहको आगामी निर्वाचनका लागि नेपाल मतदाता अधिकार मञ्चद्वारा आयोजित 3 दिने प्रशिक्षण कार्यक्रम उद्घाटन गर्दै उनले चुनावका समयमा आउन सक्ने भ्रामक सूचना र मिथ्या दुष्प्रचारबाट जोगिन सबैलाई सचेत र सजग हुन सुझाव दिएका छन्। राजदूत बेरीले भने भ्रामक सूचना र दुष्प्रचारले नेपाललाई प्राप्त हुने वास्तविक प्रतिफलको क्षमता समेतमा असर पार्छ। कोभिड-19 खोपबारे मिथ्या सूचनाका कारण अमेरिका लगायतका मुलुकले ठूलो क्षति बेहोर्नु पर्यो, धेरै मानिसको अकालमा ज्यान गयो।